मान्छे तल एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, सातजना, आठजना, एकजनाले।
रातभरिको भीषण वर्षाले सप्तकोशीको बहाव सतर्कता तहभन्दा माथि पुग्यो। सप्तकोशीको बाढीले सतर्कता तह नाग्यो। बेलुकासम्म सतर्क रहन सुझाव। खोला पुनः आफ्नै धारमा फर्कियो। लाङटाङ पदयात्रामा गएका 4 जना बेपत्ता। खोलाले बगाउँदा एक बालिकाको ज्यान गयो। ओमनमाथि नेपालले 6 विकेटको विजय। आसिफ शेखको अर्धशतक। मानवीय क्षति नहुने गरी विपद व्यवस्थापनमा काम गरिरहेको छ, गृहमन्त्री अर्यालको भनाई। रौतहटमा चट्याङ लागेर 2 जनाको मृत्यु। ठूलो वर्षाका कारणले नदी खोलाहरूमा बाढी। कोशी मधेस र बागमती प्रदेशमा धेरै ठूलो वर्षा। काठमाडौँ महानगरले 70 विद्यालयमा बाढी पीडितलाई लागि बस्ने व्यवस्था गर्यो। रोहित शर्मालाई एक दिवसीय कप्तानबाट हटाएपछि अजित आगरकरले के भने त, यसको पुरा जानकारी। सुदनसहित जेनजीका 5 समूहसँग प्रधानमन्त्री सुशीला कार्कीले गरिन् छलफल। विपदको बैठकमा पुगे सुदन गुरुङ, सरकारी कर्मचारीलाई दिए निर्देशन। अर्थको आग्रहदेखि राइड सेयरिङ कम्पनीमाथिको कारवाहीसम्म विपदको खतराबाट सजग रहन राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। रौतहटमा सबैभन्दा बढी 353 र पर्सामा 288 मिलिमिटर पानी। सप्तकोशीको नदीमा जलसतह बढेको बढै 15वटा ढोका खोलियो। सुदन गुरुङ भन्छन्, जनताको सरकार भएर पनि कतिपय मेयरले सहकार्य गरेनन्। अर्थको आग्रहदेखि राइड सेयरिङ कम्पनीमाथि कारवाहीको चेतावनीसम्म। डाइभर्ट भएका अन्तर्राष्ट्रिय विमान काठमाडौँ फर्किन थाले। विमानस्थल उडान सञ्चालनमा अझै समय लाग्ने। अब ठूलो पानी पर्ने सम्भावना टर्यो। मौसमविदको भनाई। सप्तकोशीको बाढ सतर्कता तहभन्दा माथि। सप्तकोशीको बाढीले सतर्कता तह नाग्यो। बेलुकासम्म सतर्क रहन सुझाव। आफ्नो खोलाले खोलाको ठाउँ आफै खोज्छ। 12 वर्षपछि पनि खोला बढ्छ भनेको यही हो। मानवीय क्षति नहुने गरी विपद व्यवस्थापनका लागि काम गरिएको छ, गृहमन्त्री अर्यालको भनाई। वर्षाका बावजुद नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम जारी। पृथ्वी राजमार्गको आबु खैरेनीमा सडक भासियो। आजको राशिफल 2082 असोज 19 गते आइतबार कस्तो छ त, यसको पुरा जानकारी। र जेनजी विद्रोहको मूल मुद्दा संविधान संशोधन होइन, भ्रष्टमाथि कारबाही हो। सुदनसहित जेनजीका 5 समूहलाई बालुवाटार बोलाएर 2 घण्टा छलफल। सप्तकोशीको नदीमा जल सतह बढ्दै 15वटा ढोका खोलियो। लामो समयदेखि प्रभावित प्रसारण लाइन निर्माण सुरु। पदयात्रा गर्दा उच्च सतर्कता अपनाउन आग्रह। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सुनसरीको चतरामा सप्तकोशी नदीको बाढीले सतर्कता तह पार गरेकाले आसपासका बासिन्दाले होसियारी अपनाउन जल तथा मौसम विज्ञान विभागले सुझाव दिएको छ। आज आइतबार बिहान 5 बजे सूचना जारी गरी मौसम विभागले वर्षा जारी रहेकाले बाढी र डुबानबाट बच्न त्यस क्षेत्रका बासिन्दालाई आग्रह गरेको छ। सूचनामा भनिएको छ, सप्तकोशी चतरामा बहाव सतर्कता तह पार गरेको भारी वर्षा भइरहेको र आज बेलुका समय निरन्तर रहने हुनाले कोशी नदीमा बाढी बढिरहेको बाढी र डुबान हुने क्षेत्रहरूमा बेलुका समय अति उच्च सतर्कता अपनाउन अनुरोध गरिएको जानकारी आएको छ। त्यस्तै अब ठूलो पानी पर्ने सम्भावना नरहेको मौसमविदले बताएका छन्। यससँगै आज र भोलिसम्म नै ठूलो पानी पर्ने पूर्व अनुमान गरिए पनि पानी पर्ने प्रणाली बिस्तारै कमजोर बन्दै गएकाले अब ठूलो वर्षाको सम्भावना नरहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद मिनकुमार अर्यालले जानकारी दिनुभएको छ। ठूलो पानी पर्ने प्रणाली अहिले कोशी प्रदेशमा केन्द्रित रहेको र दिउँसो पछाडि बिस्तारै मथरुँदै जाने उहाँको भनाइ छ। ठूलो पानी पर्ने सम्भावना नभए पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना भने कायमै रहेको मौसमविद अर्यालले जानकारी दिनुभएको छ। बितेको 24 घण्टामा कोशी मधेस र बागमती प्रदेशमा धेरै ठाउँमा ठूलो पानी परेको जानकारी आएको छ।
रसुवाको लाङटाङमा पदयात्राका लागि गएका भक्तपुरका 4 जना बेपत्ता भएका छन्। भक्तपुरबाट अस्ति शुक्रबार 16 जनाको टोली पदयात्राका लागि लाङटाङ पुगेको थियो। गोसाइकुण्ड गाउँपालिका 4 बेरिङ खोल्सामा आएको पानीले बगाउँदा 16 जना मध्ये 4 जना बेपत्ता भएको रसुवाका प्रमुख जिल्ला अधिकारी राजेश पन्थीले जानकारी दिनुभएको छ। उहाँका अनुसार बेपत्ता हुनेमा भक्तपुरको मध्यपुर थिमी नगरपालिका 3 का 25 वर्षीय संस्कृति श्रेष्ठ, 25 वर्षीय किशन श्रेष्ठ, 25 वर्षीय संगीता श्रेष्ठ र भक्तपुर नगरपालिका 10 का 23 वर्षीय रवि श्रेष्ठ रहेको जनाइएको छ। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले विगतको कमजोरीबाट पाठ सिक्दै यसपटकको विपदमा मानवीय क्षति नहुने गरी पूर्व तयारी र प्रतिकार्यको काम भइरहेको बताएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा हिजो आयोजित पत्रकार भेटघाटमा उनले यसपटक मानवीय क्षति शून्य नै होस् भन्ने उद्देश्यका साथ काम भइरहेको बताएका छन्। गृहमन्त्री अर्यालले मानवीय क्षति शून्यमा झार्ने सरकारको योजनामा कुनै कमी कमजोरी नहोस् भनेर निर्देशन दिएको पनि बताएका छन्। विपद समयमा गलत फाइदा उठाउन खोज्ने प्रवृत्ति विरुद्ध सरकार कठोर ढंगबाट प्रस्तुत हुने स्पष्ट पार्दै उनले पनि संकटको बेलामा जसले नाजायज अवसर देखिरहेको छ त्यस विरुद्ध निगरानी र नियन्त्रण गरिनेछ। संकटको बेलामा सुशासनको महत्व बढी हुने उल्लेख गर्दै गृहमन्त्री अर्यालले सरकारको निर्देशनको मातहतका निकायले कडाइका साथ कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। सानोभन्दा सानो कमजोरीले नयाँ परिस्थिति जन्म हुन सक्छ। हाल राजनीतिक परिस्थिति पनि जटिल छ। उनले भने व्यापक असन्तुष्टि रहेको छ। यसबीचमा सरकार संयन्त्र र कर्मचारीको कमजोरीका कारणले नाजायज काम भए राज्यप्रतिको असन्तुष्टि नयाँ चरणमा प्रवेश गर्छ। त्यसैले सबैजना सतर्क रहन आवश्यकता छ उनले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले अविरल वर्षा र त्यसबाट उत्पन्न बाढी पहिरो तथा डुबानको खतराबारे सजग रहन अपिल गर्नुभएको छ। हिजो विज्ञप्ति निकालेर उहाँले विपदमा धैर्यतापूर्वक चुनौतीको सामना गर्न सबैलाई आग्रह समेत गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले यस विपत्तिको घडीमा शीघ्र उद्धार र राहतका लागि खटिन राज्य सरकारका सबै निकायमा अपिल पनि गर्नुभएको छ। यस्तै विभिन्न राजनीतिक दलहरूले निरन्तर वर्षापछि उत्पन्न विपदको अवस्थामा उद्धार तथा सहयोगका लागि आह्वान र आग्रह गरेका छन्। त्यस्तै यहाँका कटरिया नगरपालिका 2 हथियाहीमा चट्याङ लागेर 2 जनाको मृत्यु भएको छ। हिजो साँझ चट्याङ लागेर हथियाहीका 17 वर्षीय सरोज लहरी र सोही गाउँका 16 वर्षीय नवीन यादवको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरी नायकको प्रेक्षक राजु कार्कीले मृतक दुवैको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल गौरमा राखेको जानकारी दिएका छन्। कोशी मधेस र बागेशमा धेरै ठाउँमा हिजोदेखि नै ठूलो पानी परेको छ। इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, सप्तरी, धनुषा, सर्लाही, रौतहट, बारा, पर्सा, मकवानपुर, सिन्धुली, काभ्रे, पलाञ्चोक, काठमाडौँ, ललितपुरका ठाउँमा अति ठूलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै रौतहटको महेशपुरमा 356 मिलिमिटर पानी परेको छ। निरन्तर र ठूलो वर्षाका कारणले काठमाडौँ उपत्यका सहित बागमती प्रदेशका अरू जिल्लामा, मध्य प्रदेश र कोशी प्रदेशको विभिन्न ठाउँमा नदी खोलाको बाढी आएको छ। बस्तीहरू डुबानमा परेका छन्। बाढी र डुबान प्रभावित क्षेत्रका बासिन्दाले सुरक्षाकर्मीले सुरक्षित ठाउँमा सारेका छन्। सरकारले पूर्व तयारी व्यवस्थित बनाएकाले मानवीय क्षति नभएको जनाइएको छ। आज पनि कोशी मधेस प्रदेश, बागमती प्रदेश र पहाड तराई तथा विभिन्न भूभागमा एक दुई स्थानमा ठूलो भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार बेलुकीदेखि केही मत्थर हुने पनि बताएको छ। भ्रष्टाचार, नातावाद लगायतका व्यथिति विरुद्ध आन्दोलन गरेका युवाहरूको विभिन्न समूहलाई बोलाएर सरकारले विस्तृत रूपमा छलफल गरेको छ। सबै समूहलाई एकै ठाउँमा राखेर प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा करिब 2 घण्टा छलफल भएको थियो। छलफलमा प्रधानमन्त्री सुशीला कार्की भने उपस्थिति भएकी थिएनन्, तर उनको सचिवालयले छलफलको संयोजन गरेको थियो। छलफलमा सरकारको तर्फबाट गृहमन्त्री ओमप्रकाश अर्याल, कानुन मन्त्री अनिल कुमार सिन्हा, भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ, अर्थमन्त्री रामेश्वर खनाल, सञ्चार मन्त्री जगदीश खरेल, प्रधानमन्त्रीका स्वकीय सचिव आदर्श श्रेष्ठको उपस्थिति रहेको थियो। जेनजीका 5वटा समूहबाट करिब 25 जनाको उपस्थिति र सहभागिता रहेको थियो। जेनजीका नाममा विभिन्न समूह देखा परेको र तिनका अभिव्यक्ति र मागहरू पनि फरक फरक देखिएकाले एकै ठाउँमा बोलाएर छलफल गर्नु परेको बालुवाटार स्रोतले भनाइराखेको छ। सुदन गुरुङ, रक्षा बम, बब्लु गुप्ता र अभिषेक श्रेष्ठ लगायतका बेग्ला बेग्लै समूह थिए। शहीद परिवारका प्रतिनिधित्वहरूको बेग्लै समूह थियो। सुदन गुरुङले एउटा वार्ता समूह गठन गरेपछि रक्षा बम लगायत कतिपयले त्यसलाई अस्वीकार गरेका थिए। त्यस्तै आन्दोलनको क्रममा घाइते भएका अभिषेक श्रेष्ठले अस्पतालको शैय्याबाटै सुदनप्रति आक्रोश व्यक्त गरेको भिडियो भाइरल भएको थियो। यस्तै मृतकका परिवारले लामो समयसम्म जेनजीको कुनै आधिकारिक नेता देखा नपरेको र सरकार पनि पुरानै राजनीतिक दलका नेताहरूप्रति सहानुभूति राख्न थालेको भन्दै चिन्ता व्यक्त गरिएका थिए। यस पृष्ठभूमिमा अविश्वास हटाउन र साझा धारणा बनाउन आवश्यक थियो, छलफलमा सहभागी स्रोतले बताएको छ। जेनजीको भावना, सरकारको कारबाही र अबको रोडम्यापको विषयमा आज गहन छलफल भयो। आज धेरै कुराहरू खुला र पारदर्शी ढंगले सबै पक्षले राखेका छन् र सकारात्मक रूपमा छलफल सम्पन्न भएको छ बताइएको छ। सुरुमा बैठकका एजेन्डा प्रधानमन्त्रीको स्वकीय सचिव आदर्श श्रेष्ठले राखेका थिए। त्यसपछि विभिन्न समूह जेनजी प्रतिनिधिले आफ्नो कुरा राखेका थिए। उनीहरूले प्रत्यक्ष कार्यकारीको व्यवस्थाका लागि संविधान संशोधन गर्नुपर्नेदेखि यही संविधानको अक्षरशः पालना गर्ने कुरा राखेका थिए। फरक फरक समूहका फरक फरक धारणा थिए। शहीद परिवारका सदस्यहरूले पूर्ववर्ती सरकारका प्रधानमन्त्री एवं मन्त्रीहरूलाई तत्काल जेल हालेर छानबिन अगाडि बढाउनु पर्ने, अहिलेसम्म सरकारले त्यसतर्फ कुनै कदम नचालेको, छानबिन आयोगको काम पनि सुस्त बनेको र आयोगको पदाधिकारीबारे सार्वजनिक रूपमा उठाइएका विवादले आगामी प्रक्रिया नै जोखिममा पर्ने हो कि भनेर पनि आशंका गरेका थिए। अन्तिममा मन्त्रीहरूले आफ्नो तर्फबाट अहिलेसम्म भएगरेका काम कारबाहीको बारेमा जानकारी गराएका थिए। साथै उनीहरूले आगामी दिनमा पनि जेनजी विद्रोहको भावनाभन्दा बाहिर नजाने प्रतिबद्धता पनि जनाएका थिए। यस प्रकारको छलफल निरन्तर गर्ने कुरा पनि भएको छ। बैठक सकिएपछि एक जेनजी प्रतिनिधिले हामीसँग भनेका छन्, हाम्रो मुख्य मुद्दा सुशासन हो, भ्रष्टाचारको अन्त्य हो, भ्रष्टाचार र आन्दोलनका दमनकारी घुसपेटिया सबैमाथि निर्भर ढंगले कारबाही होस् भन्ने कुरा स्पष्टसम्म राखेका छौँ। हामीले निरन्तर खबरदारी गरिरहनेछौँ। बालुटारमा भएको छलफलपछि गृहमन्त्री अर्यालले जेनजी प्रतिनिधिलाई साथै राखेर पत्रकार सम्मेलन पनि गरेका थिए। उक्त पत्रकार सम्मेलनमा भने विपद व्यवस्थापनमा केन्द्रित रहेको थियो। त्यस क्रममा उनले भने, यो सरकार सुरक्षा सुशासनका लागि आएको हो, विपदको समयमा सबैलाई सहयोग गर्नुपर्ने र सबै पक्ष सहयोगमा जुट्नुपर्ने, उद्धार र राहतमा जुटौँ, मान्छेलाई आपत परेको बेलामा कमाउने मौका यो भन्ने हिसाबले त्यतातिर न यति बेला इज्जत र प्रतिष्ठा कमाउने बेला हो, पुरस्कृत हुने बेला पनि हो, पुरस्कृत हुने काम गरौँ उनले बताएका छन्। हिजो बिहानदेखि परेको अविरल वर्षाका कारणले सप्तकोशी नदीमा पानीको सतह बढेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता एवं प्रहरी नायक परीक्षक डम्बर बहादुर पुरीका अनुसार सप्तरी र सुनकोशीको बीचमा रहेको सप्तकोशी ब्यारेजमा पानीको प्रवाह प्रति सेकेन्ड 1,09,360 क्युसेक पुगेको छ। पानीको बहाव बढ्न थालेपछि कोशी ब्यारेजका 56वटा ढोका मध्ये हिजो रातिसम्म 15वटा ढोका खोलिएका छन्। आज दिउँसो पनि पानीको बहाव 1,02,035 क्युसेक रहेको छ। साथै तराई, मधेस र पूर्वी पहाडी जिल्लामा भइरहेको अविरल वर्षाका कारणले पानीको बहाव अझै बढ्न सक्ने अनुमान गरिएको छ। स्थानीय प्रशासनले कोशी ब्यारेज आसपास बस्नेलाई सतर्कता अपनाउन आग्रह गरेको छ। त्यस्तै हामी नेपालका संयोजक सुदन गुरुङले जनताको सरकार भएर पनि कतिपय पालिका प्रमुखले सहयोग र सहकार्य नगरेको बताएका छन्। शनिबार राति आफ्नो फेसबुकमा एक भिडियो अपिल राख्दै उनले पालिका प्रमुखले सहयोग नगरेको बताएका हुन्। कुन पालिकाले सहयोग नगरेको भनेर खुलाएका छैनन्। अहिले जनताको सरकार भएर वडा नगरपालिकाका मेयरले अलिकति सहकार्य नगरेको हामीले भेट्यौं। धेरै बाटोहरू रोकिएका छन्, पहिरोले धेरै मानिसहरू फँसेका छन्। उनले भने बिहानदेखि हामी नेपालका सबै टोली उद्धार र व्यवस्थापनमा खटिएको समेत उनले जानकारी दिएका छन्। जो जो मान्छे बाटोमा अड्कनु भएको छ, यो भिडियो देख्नु भएको छ भने विपद प्राधिकरणको नम्बर 1149 नम्बरमा सम्पर्क गर्नुहोला। उनले भने अहिलेसम्म जति पनि देख्नु भएको छ हेलिकप्टरहरू मन्त्रीहरू घुम्न मात्रै प्रयोग भएका छन्। आज हामीले गृहमन्त्रीसँग कुरा गरेर उद्धारका लागि प्रयोग हुनुपर्छ भनेका छौँ, उनले बताएका छन्। उनले हेलिकप्टर अवतरण हुन सक्ने ठाउँ पनि जानकारी गराउन अनुरोध गरेका छन्। फँसेका मानिसहरू भएको पालिकालाई खाने बस्ने व्यवस्थाका लागि जानकारी गराइसकेको उनले बताएका छन्। खान बस्न हामीले पालिकालाई सूचना पठाइसकेका छौँ, उहाँहरूको सहकार्य राम्रो भएन भन्ने हामीले बुझ्यौँ, उनले बताएका छन्। टी20 विश्वकप छनौटको लागि ओमनमा रहेको नेपाली क्रिकेट टोलीले आफ्नो पहिलो अभ्यास खेलमा ओमनलाई 6 विकेटले हराएको छ। पहिला ब्याटिङ गरेको ओमानले 110 रनमा समेटिएको थियो। नेपालले 111 रनको लक्ष्य 4 विकेट गुमाएर 17 ओभरमै पूरा गरेको छ। नेपालका लागि ओपनर आसिफ शेखले अर्धशतक प्रहार गरेका थिए। बलिङतर्फ दिपेन्द्र सिंह एरीले 3 र सन्दीप लामिछाने र सोमपाल कामीले 2-2 विकेट लिएका थिए। ओमनमा अर्को अभ्यास खेल नेपालको सोमबार कतारसँग खेल्नेछ र अक्टोबरदेखि छनौट खेल सुरु हुँदैछ। 3 समूहमा 9वटा टोलीबीच विश्वकपका लागि प्रतिस्पर्धा हुँदैछ। नेपालको समूहमा जापान र कुवेत पनि रहेका छन्। हरेक समूहबाट 2 उत्कृष्ट टोली सुपर सिक्समा पुग्नेछन् भने सुपर सिक्समा पनि उत्कृष्ट हुने 3 टोलीले विश्वकपमा आफ्नो स्थान बनाउने जनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले देशभर जारी अविरल वर्षा र त्यसबाट उत्पन्न बाढी पहिरो तथा डुबानको खतरा बारेमा सजग रहन अपिल गर्नुभएको छ। शनिबार राति विज्ञप्ति जारी गर्दै उहाँले विपदमा धैर्यतापूर्वक चुनौतीको सामना गर्न सबैलाई आग्रह समेत गर्नुभएको छ। राष्ट्रपति पौडेलले यस विपदको घडीमा शीघ्र उद्धार र राहतका लागि खटिन राज्यका सबै निकायलाई अपिल पनि गर्नुभएको छ। त्यस्तै पछिल्लो 24 घण्टादेखि देशको पूर्वी जिल्लाहरू सप्तरी, सुनसरी, मोरङमा अति भारी वर्षा मापन गरिएको छ। जल तथा मौसम विज्ञान विभागले आसपासका जिल्लामा पनि लगातार भारी वर्षा भइरहेको र यो क्रम भोलिसम्म निरन्तर रहने अनुमान गरिएको छ। विभागले शनिबार राति जारी गरेको सूचना अनुसार लगातार वर्षाका कारणले ती क्षेत्रका नदीनाला तथा निचोरा र बस्तीहरूमा बाढी र डुबानको उच्च जोखिम देखिएको छ। विभागले प्रभावित क्षेत्रमा रहने सर्वसाधारणलाई अति उच्च सतर्कता अपनाउन र आवश्यक परे सुरक्षित स्थानमा जान आग्रह गरेको जनाइएको छ। साथै निरन्तरको वर्षाका कारणले आज बिहान 5:30 बजेसम्म 8वटा नदीमा जलसतह खतरा तहभन्दा माथि पुगेको छ। बागमती, सुनकोशी, अरुण, तमोर, कन्काई, बुढी खोला, सुनसरी, बिरिङ खोला, झापा लगायतका नदीको बहावले सतर्कता तह पार गरेको छ। 12वटा नदीको विभिन्न केन्द्रहरूमा जलसतह सतर्कता तहभन्दा माथि र प्रायजसो नदीहरूमा जलसतह बढ्दो क्रममा रहेका छन्। यसमा बागमती, कमला, कोशी जलाधारको बाढी मापन केन्द्रहरू रहेको र जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, मधेस, बागमती प्रदेशका अन्य सबै नदी र खोलाहरूमा बहाव सतर्कता तह नजिक पुगेको जनाइएको छ। बागमती प्रदेश, मधेस प्रदेशको क्षेत्रमा वर्षाको तीव्रता घट्दै जान सुरु गरेको छ। कोशी प्रदेशको धेरै स्थानमा मध्यमदेखि भारी वर्षा भइरहेको छ। यो क्रम अब केही घण्टा कायम रहने सम्भावना रहेको विभागले जनाएको छ। आज बेलुकासम्म बाढीको उच्च जोखिमको पूर्वानुमान रहेको, भोलि मध्यम जोखिम रहेको विभागको भनाइ रहेको छ।